यो रवि लामिछानेलाई फेरि भैरवा लगेको छैन होइन त, आज हो क्या अरे, आज बिहान जस्तो एउटा भिडियो देखाएको थिएँ कि मैले। अनि भोलि आफै अदालतमा उपस्थित हुने अरे भैरवको अदालतमा। यिनीहरूले गर्न खोजेको के हो रविलाई? अब त्यो रविको त्यो पोखरा सरी भैरववाला भिडियो कतिजनाले हेर्नुभयो होइन? मैले यहाँ स्क्रिनसट चाहिँ राखिदिएको छु। यो फोटोमा अथवा तपाईँहरूले भिडियो हेर्नुभएको छ भने त्यो भिडियोमा कतै रवि लामिछानेको अनुहारमा डर, त्रास होइन, अलिकता कन्फिडेन्ट कम भएको देखिन्छ? कहीँ देखिँदैन नि होइन। यतिका महिनादेखि लखटेको छन्, लखटेको छन् होइन, कहीँ केही देखिँदैन। त्यसको रिजन छ होला पक्कै पनि होइन। मान्छेले गल्ती नै गरेको भए, भित्रबाट क्राइम नै गरेको छु भन्ने भए मान्छे चाहिँ त्यो कुनै हातले त्यो देखिँदैन कि। रविलाई चाहिँ मैले गरेकै छैन, सहकारी ठग भनिरहेको छन्, सहकारीमा मैले चाहिँ केही गरेकै छैन भन्ने उसलाई रविलाई छ क्या होइन, त्यो कन्फिडेन्स छ क्या यिनीहरूले केही नै गर्न सक्दैनन् भनेर। अनि अब सक्ने भए त आजसम्म सक्थे। अब पोखराले केही नभेटेरै छोड्या हो, काठमाडौँले पनि केही नभेटेरै छोड्या हो, जसले माने पनि नमाने पनि सत्य त्यही नै हो। अब भैरवाले रहेछन्, भैरवाले पनि गर्ने के हो र, त्यही नै हो नि त होइन। सहकारीको केस हो होइन, त्यहाँको चाहिँ भैरवा कुनै एउटा सहकारीबाट पैसा गएको भन्ने कुरा होला होइन। अब रविले लगेको भनेर कतैबाट पनि प्रमाण छैन, रविको नाम छ भन्ने छ होइन। अब के गर्न चाहिँ लग्या हो? अब रवि लामिछानेलाई त चर्चा त पुगिसक्यो त, नेता त बनाइसक्यो त तिमीहरूले, अब के बनाउन चाहिँ खोज्या हो के? अब त पुग्नुपर्ने हो होइन। मलाई चाहिँ लागेको थिएन यिनीहरूले भैरवा चितवन पर्सातिर लान्छन् जस्तो लागेको थिएन। अब पोखरा र काठमाडौँले छोडिसके पछाडि उच्च जालान होइन, अब लास्टै भयो सर्वोच्च जालान, अब यिनीहरूले जिल्ला घुमाउनन् भन्ने थियो। अब त्यो यिनीहरूको इन्टेन्सन चाहिँ अब जिल्ला भैरवा लिएर गयो होइन, यसको मेन इन्टेन्सन त अरू त के हो र होइन। अब यो कि धरौटी फेरि होइन, नभए चाहिँ छुट्ने, अब अदालतले छोड्ने पक्का छ, मलाई चाहिँ त्यस्तो लाग्छ होइन, छोड्छ जस्तो लाग्छ मलाई। किनकि अब नजिर त हुन्छ नि त होइन। अब पोखराले त्यत्रो चाहिँ 3-3 महिना राखेर इन्भेस्टिगेसन गरेको ठाउँै पोखरा हो, सबभन्दा गम्भीर प्रकृतिको मुद्दा त्यही थियो, त्यहीँबाट छोड्यो, काठमाडौँ छोड्यो भने चाहिँ भैरवाले चाहिँ के गर्न चाहिने सजाय सुनाउँछ होला जस्तो लाग्दैन मलाई होइन। अब यिनीहरूले जहाँ जहाँ डुलाइरहेछन् नि रविको, लाइक रविलाई चाहिँ त्यहाँ अभिनन्दन खुवाउन पठाए जस्तो मात्रै हो क्या होइन। आज पनि त्यो हेर्नुहोस् त, त्यहाँ ट्याक्क बाहिर एपिएफको प्रहरीहरू बसेको थियो, त्यो गौतम बुद्ध विमानस्थलबाट बाहिर निस्किँदाखेरि रवि चाहिँ आफ्नो श्रीमतीसँग बाहिर निस्किनु भएको छ, टक्क सबैसँग हात मिलाउनु भएको छ, प्रहरीले सल्युट ठोकेका छन् होइन। Rabi Lamichhane is like very happy होइन, लाइक त्यो टुरमा आएको जस्तो के, घुम्न आएको जस्तो छ क्या। त्यहाँ प्रहरीको चाहिँ के अरे अदालतको चाहिँ काम कार्यमा आएको होइन कि घुम्न आएको जस्तो होइन, कुनै पार्टीको कुनै कार्यक्रममा आएको जस्तो देखिन्छ क्या। त्यो केही कतै कतै केही छैन होइन। अब यिनीहरूले चाहिँ अझै पनि यिनीहरूको दिमागमा किन आएन, अब चाहिँ रविलाई सकिएन भनेर त हात उठाए हुन्थ्यो होइन, अझै पनि त मौका थियो नि त। अब अदालतले छोडिदियो होइन, अब यो भइहाल्यो, यसैलाई यत्तिकै अब अदालतले छोड्यो भनेर छोडिदियो भइहाल्थ्यो उनीहरूले होइन। अझै गिजोल्दैछन् होइन। यसको घाटा त अब लास्टमा गएर अब ओलीलाई र त्यही गगनलाई नै हो होइन। यसको मेन खेलाडी भनेको, यसको पर्दा पछाडि खेलाडी भनेको यो सबै गराइरहेछन् नि, यो मेन गगन थापा कन्फर्म हो, संसारले त्यही नै भनिरहेछ, म पनि त्यही भन्छु होइन। दोस्रो नम्बरमा चाहिँ ओली हो है, दोस्रो नम्बरमा चाहिँ ओली हो। यसले गर्दाखेरि उनीहरूको राजनीतिक करियर यो सबै कस्तो खतम भइसक्यो भन्ने कुरा कस्तो नथाहा पाएको हो कि अरूले नभनिदिया हुन् कि, म चाहिँ बुझ्दिनँ होइन। अब यसले चाहिँ उनीहरूलाई सकाउने, रविलाई चाहिँ उडाउने भयो भन्ने कुरा there is no doubt. तपाईँलाई डाउट छ भने चाहिँ लेख्नु होला कमेन्टमा।